जाने लक्षण ल्याउँदै हुनुहुन्छ। साथी हो, गाउँले जीवन सुरु, सरिया जीवन त्यागियो।
Hello guys, good morning. आज चाहिँ हामी अब गाउँ जाँदैछौँ दशै मनाउनुको लागि। दशै त आइसकेको छैन, त्यही पनि we are going soon होइन। अनि अब हामी घर जाने बेलामा चाहिँ अब यस्तै यस्तै हरियो बाटोहरू अनि डाँडा काँडा हेर्दै हेर्दै जानेवाला छौँ। अनि म तपाईँहरूलाई चाहिँ सकेसम्म पोसिबल भएसम्म देखाउने कोसिस गर्नेछु। यो चाहिँ कुन ठाउँ हो भन्ने पनि थाहा छैन होइन, तर सिन चाहिँ एकदम दामी बबालै थियो। त्यही भएर चाहिँ मैले लिनु मन लागेर मैले लिएँ। अनि एकदम मजा पनि आइरहेको छ जर्नीमा चाहिँ। यति धेरै बस्नको लागि पनि धेरै मान्छे पनि थिएन, कम्फर्टेबल छ होइन। अलि पछाडि आएको भए चाहिँ धेरै मान्छेहरू हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो। अनि आज चाहिँ त्यस्तो छैन, एकदम शीतल, घाम पनि नलागेको, हल्का पानी परेर एकदम रमाइलो क्या। आजको जर्नी चाहिँ साँच्चीकै दामी हुनेवाला छ। अनि फेरि आज गाडीमा चाहिँ हामी 3जना ड्राइभर दाई अनि 2जना बुवा हुनुहुन्थ्यो। अनि सबैजना मेल मेल, अनि सब हामी फिमेल फिमेल मात्र क्या। त्यही भएर एकदम मजा भइरहेको क्या। एकदम यो अहिले ग्रिनरी मौसम भएर होला, यस्तो दामी दामी हरियो हरियो नि मनै रोपिने खालको क्या। यो बाटोको चाहिँ भिडियो नबनाऊँ भन्दाखेरि पनि वाउ भन्ने टाइप फिल भएर चाहिँ मैले चाहिँ कन्टिन्यू यसरी चाहिँ भिडियोहरू बनाइदिइराखेको छु। अनि यो धानबारीहरू, उता धानबारीको छेउमा खोला अनि सानो सानो डाँडाहरू, साँच्चीकै लोभ लाग्दो। फाइनली हामी चाहिँ यस्तै सुन्दर सुन्दर नजारा हेर्दै हेर्दै हाम्रो खाना खाने ठाउँमा, अनि त्यहाँदेखि यहाँनिर चाहिँ यो चार्ज स्टेसन पनि हो होइन, इलेक्ट्रिक गाडीको चाहिँ चार्ज हाल्ने ठाउँ छ रहेछ, हुँदो रहेछ। अनि त्यहाँदेखि यसमा चाहिँ अब चार्ज भइरहेछ। अनि मैले चाहिँ यहाँ कस्तो के हुँदो रहेछ भनेर चाहिँ यसो हेरेँ होइन, राम्रो लाग्यो। मैले चाहिँ फर्स्ट टाइम देखेको, त्यही भएर मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या। अनि त्यहाँदेखि अरूहरू पनि हेरेँ, अनि कसरी चार्ज हुँदो रहेछ भनेर, अनि मजा लाग्यो।
पेट्रोल हाले जस्तै नै हुँदो रहेछ, तर चार्ज गर्ने फेरि चार्ज स्टेसन होइन। राम्रो रहेछ, राम्रो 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 लाग्यो, राम्रो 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 लाग्यो मलाई, राम्रो। दाइ, कति टाइममा चार्ज भइसक्छ यो? आधी घन्टामा। अनि कति पैसा तिर्नु यसको आधी घन्टामा चार्ज गरेको चाहिँ? पर्सेन्टले कति पर्सेन्ट भएको छ? एक पर्सेन्टको कति लाग्छ? 7। सस्तो रहेछ त। अनि 145 कि 150 70को पेट्रोल हाल्नुभन्दा त होइन, पेट्रोल सस्तो हो। मलाई त यही सस्तो लाग्यो, 7 रुपियाँ। पर्सेन्टेजले अरे, एक पर्सेन्टेजको 7 रुपियाँ अरे। राम्रो लाग्यो, राम्रो। हामी यहाँ खाना खान्छौँ, अब खाना खाएर अनि जाने हो। इन्टेरियर खै मेरो दिदी त भनेर।
खाना खाने ठाउँमा दिदी हराएपछि दिदी खोज्दा खोज्दै झन्डै मेरो चाहिँ दिन गएको थियो, तर धन्न भेटेँ अनि खाना पनि खायौँ हामीले।
यो चाहिँ पुरा चार्जिङ पोइन्ट नै रहेछ है, चार्ज स्टेसन।
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो होइन। मिसन टु जेरो एमिसन अरे क्या, इन्भाइरोमेन्टल फ्रेन्डली है, एकदम दामी and attractive. I love it.
खाना खाइयो, खानासाना खाएर एकछिन हाम्रो गाडी चार्ज हुँदैछ। गाडी चार्ज भइसके पछाडि हामी फेरि जानेछौँ। अघि नैको चाहिँ भिडियो बनाउनै पाएन होइन, अब हतार हतारमा अलिक राति पनि थियो, त्यही भएर हिँड्यौँ। अबको 2-3 घन्टामा हामी घर पुग्छौँ।
यो चाहिँ सिन्धुलीको मिरर पोइन्ट कि के भन्ने ठ्याक्कै ठाउँ चाहिँ मलाई थाहा भएन, तर यो मिररहरू चाहिँ यहाँ चाहिँ पहिला एक्सिडेन्ट भएको थियो अरे, अनि त्यो एक्सिडेन्टमा डेथ हुने मान्छेहरूको सम्झनामा चाहिँ राखेको मिरर रहेछ क्या। अब यहाँ चाहिँ कति धेरै छ, कति धेरै छ, एकदम एट्र्याक्टिभ पनि देखिने हेर्दाखेरिमा चाहिँ। अब यो गाडीमा सरर हेर्दाखेरिमा चाहिँ यस्तो भिडियो बनाउँदा रिङ्गटा लागे जस्तो पनि देखिया होला तपाईँहरूलाई चाहिँ। सबैजनालाई थाहा छ होला, नेपालमा भएको मान्छेहरूले चाहिँ मस्ट नो हो यो, must know and everybody knows पनि हो। यो चाहिँ त्यति ठुलो ऊ पनि होइन होइन, तर यो पनि कसैको सम्झनामा राखिनु चाहिँ राम्रो कुरा हो। र हुन त यो 100-200को मिरर होला, but it means a lot. र यसको अर्थ चाहिँ हजारौँ लाखौँमा पनि बयान गर्न नसकिनेछ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब जाँदैछौँ घर आनन्दले। अब चाहिँ खुर्कोटको बाटोमा गइयो। खुर्कोटको बाटोमा यहाँनिर सुनकोशी देखिन थालेको छ। अब यसको बगरै बगर जाने हो। कस्तो दामी देखेको छ भने नि, त्यो एट्र्याक्टिभ देखेको क्या यो चाहिँ दामी सिनहरू। यो म सिनहरू क्याप्चर नगरिकन अभोइडै गर्नु, क्याप्चर नगरिकन म सक्दै सकिनँ कि यसलाई चाहिँ। अब हुन त यस्तो सिन कति देखाएको भने जस्तो लाग्छ होला होइन, बोरिङ लाग्न सक्छ होला तपाईँहरूलाई, तर साँच्चीकै एकदम दामी देखाएको थियो, त्यही भएर चाहिँ मैले देखाएँ। अनि यो हाम्रो नेपालको नेचुरल ब्युटीलाई चाहिँ किन छुपाउनु भन्ने कुरा पनि हो। र मलाई चाहिँ एउटा यो भिडियो बनाउँदै गर्दाखेरिमा चाहिँ एउटा थट्स पनि आइरहेको थियो क्या। म इलेक्ट्रिक गाडीमा चढिरहेको थिएँ, अनि यो इलेक्ट्रिसिटी निकाल्ने पानी चाहिँ तल सलल बगिरहेको थियो। यो देख्दाखेरिमा चाहिँ हाम्रो नेपालमा पनि यस्तै इलेक्ट्रिक रिलेटेड चाहिँ गाडीहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने भयो क्या। किनभने हाम्रो यस्तो इलेक्ट्रिक गाडीहरूलाई चाहिँ प्रमोट गऱ्यौँ भने हाम्रो इलेक्ट्रिसिटीको पनि त उत्पादनमा अझै पनि वृद्धि हुन्छ, अनि हाम्रो देशलाई धेरै नाफा हुन्छ, अनि हाम्रो देश पनि धनी बन्न सक्छ भन्ने कुराहरू के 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 यस्तै यस्तै चाहिँ सोच्दै आएको थिएँ। अनि यस्तो पानीहरूलाई चाहिँ युटिलाइज गर्न सक्यो भने हाम्रो नेपालमा कति धेरै इलेक्ट्रिसिटी निकाल्ने चाहिँ क्षमता छ नि त, त्यो क्षमताहरूलाई चाहिँ, त्यो पोटेन्सियललाई चाहिँ हामीले अझै पनि लैजानु सके एज अ बिङ नेपाली म चाहिँ इलेक्ट्रिक गाडी नै चढ्छु भन्ने टाइपको फिल भइरहेको थियो क्या। अनि भविष्यमा किन्नु परेछ भने पनि म चाहिँ इलेक्ट्रिक गाडी नै किन्छु होला भन्ने, किन्नु परेछ भने किन्नु सकेछु भने चाहिँ इलेक्ट्रिक गाडी नै किन्छु होला भन्ने सम्झिँदै आएको थिएँ। अनि अरू बेला चाहिँ यो सुनको चाहिँ अलिक सानो हुन्थ्यो, अहिले त कति ठुलो न ठुलो देखिएको थियो होइन। र त्यो सँगसँगै अब हरियाली चाहिँ कस्तो दामी ब्लेन्ड भएको क्या। अनि यो अर्को ठाउँ आइपुगेको थियो, यसमा चाहिँ सबै माटो चाहिँ रातै, ठ्याक्कै ठाउँको नाम चाहिँ के हो भन्ने चाहिँ थाहा भएन, तर रातै क्या यो माटो चाहिँ। कति मान्छेहरूको ठाउँमा चाहिँ, कति हाम्रो नेपालकै गाउँमा पनि घर लिप्न रातो माटो कति खोज्न जानुपर्छ। हामी यहाँदेखि 1-1.5 घन्टा हिँडेर रातो माटो खोतलेर लिएर आउँछौँ। अनि यहाँ चाहिँ यति धेरै देख्दाखेरिमा चाहिँ अँ भन्ने भइरहेको थियो। तर हाम्रो नेपालमा त्यही छ, सबै कुराको विविधता छ। यस्तो दामी। फेरि पनि सुनकोशी नदी त मैले नखिचिकन त म बस्नै सक्दै सकिनँ। तर अब चाहिँ मलाई पनि लाग्दैछ होइन, अलि धेरै नै खिचेँ कि जस्तो पनि भइरहेछ। सो अब सकेसम्म यसलाई चाहिँ अलि छोटो छोटो बनाउँछु। अनि अब घरमा गइसके पछाडि घरको कन्टेन्टहरू पनि हाल्छु म होइन। एकदम एक्साइटेड छु, एकदम दामी। यो चाहिँ मेरो स्कुल हो। फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ मेरो घर नजिकै। यो चाहिँ हामी पहिला पढेको स्कुल क्या, यस्तो थियो नि, यो चाहिँ रेनोभेट गरेर यस्तो भएको हो, श्री भगवती माध्यमिक विद्यालय। अनि अझै पनि मलाई चाहिँ यो स्कुलमा गएर पढ्न मन छ। पहिले त पहिला यसरी पढ्न पाएको थिएन, but I am so interested to go there again. र फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ। हामीलाई लिन चाहिँ मम्मी आउनु भएको छ। अब मम्मीलाई चाहिँ यहाँ झालदेखि म हेलो भनेर बोलाउँछु है त। अब यहाँ मम्मी नजिकै देख्नुहुन्छ।
Hello mummy, hello.
अनि हाम्रो सामान चाहिँ यति धेरै थियो नि, कसरी लैजाने भन्ने टेन्सन भइरहेको थियो।
यो ठुलो चाहिँ बिनाले ल्याउनु, बाँकी म लान्छु नि त।
कसरी ल्याउनु अनि मैले चाहिँ?
यो ठुलो तिमी ल्याऊ, यति नजिक जान्छु नि। कसरी लाने?
हत्तेरी। ए हुन्छ भाउजू, ल।
नानी ढुकाने।
अझै नआँटेर उताबाट।
माथि चाहिँ चढाउन सजिलो हुन्छ भनेको। गल्न के? दुईजनाले एक्लैले होइन
फ्यामिली त हुँदैन हामी कि बाहिर बाहिरको र। साथी हो सामान सामानको ए साथी हो गाह्रो गयो। फाइनली साथीहरू म मेरो घर आइपुगेँ। भूत भएर आइपुगेँ म, भूत भएर आया। फेरि दिउँसोको क्लास भ्याउनु जाने अरे। गुड ड्युटिफुल। हिजो भागवत गीतामा ड्युटिफुल भनेर दिँदै थियो, सिकेर आए जस्तो छ।
के हो?
हिजो भागवत गीताको ड्युटिफुल भन्दै थियो नि त।
कस्तो कुर्ता
उमा यो चाहिँ हाम्रो ठुलो बुवाहरूको घर हो, यो चाहिँ हाम्रो घर हो। मम्मी यहाँ हेलो भनिदिनु त, टाउको निकाल हाई भन्नु न।
हाई हाई
ल राम्रोसँग पढेर आउला, पढाएर आउला। यो चाहिँ लुई स्याल अरे, लुई हटायो भने ठ्याक्कै स्याल यो चाहिँ। म त लुई स्यालै भन्नु है मम्मीले मलाई। घर आइपुग्यो हाम्रो करेसा बारी यता। हेर्नु सामानको पोको पतेरो, अब यो कसरी मिलाउनु मलाई थाहा छैन। वाइफाईको पासवर्ड कता छ हौ? चाहिँ हाम्रो किचन।
रञ्जना सोध्नु नि।
म घर आइपुगेँ, अब फ्रेस भएर बस्छु।
वाइफाईको पासवर्ड के भनेर मलाई सोध्नु। यहाँ आइज त, यहाँ छिटो।
अबदेखि चाहिँ घरको भ्लग। ए सेक्सी यो ब्लेड
उप्या भने जिउभरि सेक्सीको उप्याने।
हेर्नु नि, यहाँ बसेको चाहिँ स्टाइल सेक्सी स्टाइल।
बस्नु छिटो उपर त छिटो न त्यहाँ।
मेल कि फिमेल हो यो?
यिनीहरूले यहाँ मजाले बोकिरहेछ ठ्याक्कै ट्याप्पै नहल्लाई त। सेक्सी नै भएर बसेर हात पनि अर्कोमा।
त्यही भएर त भनेको त
त्यो त दुई लाइन मात्रै रहेछ। धन्न ल धन्न आज चाहिँ यो भएन भन्नु न म घाम।
सेक्सी भनेको त्यो त सेक्सा पो रहेछ त।
किन केटा चाहिँ सेक्सी हुँदैन? कहिलेदेखि सेक्सा हुन थाल्यो केटालाई चाहिँ?
मलाई थाहा छैन नि त केटालाई पनि सेक्सी भन्छ भनेर।
यो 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 लग्नु पर्यो त्यो उमा राख्नु।
बस्नुहोस् न
गाडी लानु पऱ्यो नि त।
आऊ आफै उठ्छ नि।
यो त अटेरी पो छ, अस्ति उपास गराउँदा गाडी आउँछ रोड रोड अटेरी गर्ने गाडी त ऊ माथि गएर यता आउने पो गर्छ यो त।
ल्याङ
गाडी गाडीको अगाडि अगाडि बिस्तार बिस्तार बस्छ।
अब ल्याङ ल्याङ गरिदिएको होला त एकछिन।
नि त हाम्रो
ए एक्साइटेड भएर
खै मेरो
हँ? ए एकछिन यहाँ लागेको त। ए ल
यी हाम्रो आइडी कार्ड दिदी।
राम्रो रहेछ। अघि हामी तिमीहरू के स्कुलदेखि अगाडि आएको न? स्कुल अगाडिदेखि आएको। ए ल आज चाहिँ मैले यो एभेन्जर खेल्नु सिकेको होइन, कसरी खेल्छ मलाई थाहा छैन है, सिक्दैछु म यहाँ। कसले पो यो भिडियो गर्नु राख्नु, तास जस्तो पक्रेँ अरे बहिनी मैले।
अनि अघि तास जस्तो पक्रिनु भयो
ए अहिले मामा आउनु भएपछि
हामीले कि तासमा त के मैले पैसा जितेको नि, पैसा ताल खेलेको मैले पनि 10 रुपियाँ।
त्यसरी खेल्नु हुँदैन। यो त अनि थुप्रो भएछ त नि, थोरै थोरै खेल्नु पर्ने हो क्या।
ढ्यामटाले
ए म जानेको छुइनँ, म जानेको त नि कहाँ मलाई अनि मैले जानेकै छुइनँ।
ढ्यामटाले कस्तो जाने सिकाउनु बा सिजर पेपर जस्तो भनिरहेको छु त।
अब सिजर न पेपर नि, अब भोलि पर्सि यसो खेल्ने बेला चाहिँ यो सिजर पेपर कार्ड निकाल्ने अनि सिजर पेपर कसले हुन्छ अनि त्यस्तो गर्दाखेरि चाहिँ पर्सि भ्लग बनाउँदाखेरि त्यस्तो हुन्छ। अब मलाई थाहै छैन, नियम थाहा नभइकन बहिनीले सिजर पेपर कार्ड ढ्याम्की ढ्याम दिदीलाई आउने दिने क्या।
गर्नु न फेरि तपाईँ गर्नु छैन, फेरि तपाईँले यही ल्याउनु भयो भने लानु पर्नुहुन्छ छैन, गर्नु न, खानु भएन।
ओ मैले जितेँ त पेपर अनि मुर्की खाएन। सिजर
पेपर सिजर फेरि अब आयो भने खानुहुन्छ, फेरि सिजर खायो भने
पेपर स्टोन।
पेपर।
उसले मात्रै खायो, यो त झेली भयो है, झेली मैले खाएकै छैन।
तर तपाईँलाई खेल्न नआयो भने त मैले तपाईँलाई भने नि त रक पेपर सिजर गर्नु, कन्टिन्यू गर्नु, तपाईँको पनि भाग्य आउँछ नि कहिले काहीँ। अब सिजर,
मलाई भोलि जाने भने थियो, मैले तँलाई कहेँ। पेपर
सिजर, रक
सिजर है त मेरो।
गर्नु,
पेपर पेपर।
सिजर खाएँ मैले।
उसले मात्रै खान्छ, म चाहिँ खाँदैन त नि।
गर्नु गर्नु न, गर्नु न,
यो नियम थाहा नपाएर जितेको हो कि क्या अरू।
गर्नु।
अब मैले के आयो भने खान्छु?
रक यस्तो मुर्की आयो भने, सिजर, रक आयो भने, पेपर आयो भने यस्तो खानुभयो।
रक पेपर आयो, पेपर आयो भने खान्छु। पेपर, ए बल्ल खाएँ हौ, हेत्तेरिका। र
फेरि अब यसलाई उल्टो बनाएर फेरि हान्नु अब तपाईँले।
पेपर। अब म के आयो भने खान्छु?
रक आयो भने रक यस्तो मुर्की, रक देख्यो,
ल यो त मैले बुझ्नै गाह्रो भयो नि त।
गर्नु। सिजर आयो, रक आयो भने, यही आयो भने खानुहुन्छ फेरि।
ए कैँची आयो,
फेरि सिजर हान्नु न, कैँची हान्नु, पेपर, फेरि पेपर हान्नु गर्दैछ, हामी खाँदै यसो।
फेरि सिजर आयो भने खान्छ? मुड्की आयो, पेपर आयो भने खान्छ। हे प्रभु, रक पेपर सिजरमा हार गएँ म। ए के हो? अब के आयो भने खान्छु म? पेपर पेपर सिजर सिजर।
अब सिजर आयो भने खानुहुन्छ, खायो।
ए बल्ल खाएँ। अब त्यसरी के आयो भने खान्छु नभनिकन त नभन्नु, के आयो? ल सिजर सिजर, रक आयो भने खान्छु होइन?
ल रक ढुङ्गा ऊ खानुभयो,
रक, ए ए पेपर
फेरि पेपर आयो भने खानुभयो।
पेपर। ए
भर्खर जिते ए ए भनेर।
अब नियमै थाहा हुँदैन। पेपर पेपर, अब पेपर आयो भने खान्छु होइन? पेपर। ए अब चाहिँ बिस्तारै बिस्तारै। ल पेपर।
ल सिजर,
अब सिजर आयो भने खान्छु। पेपर सिजर आयो भने खान्छु। मुटको।
पेपर
अब म पेपर आयो भने खाएँ। ए ए आयो आयो अलिअलि।
खानुभयो।
ल
गर्नु फेरि मुर्की, मुर्की यही आयो भने मुर्की,
अब म पेपर आयो भने खाएँ। ए कैँची। अब
कैँची
कैँची।
खानुभयो। लुटिया
यसले खाएँ मैले, यसले। मलाई यो खेल्नु त अब चाहिँ आयो।
अपन का लुटिया
अब म स्टोन आयो भने खाएँ होइन? रक आयो भने। यो पनि पेपर। हेर
खायो।
यहाँनिर पेपरलाई मैले ल अब यसलाई मैले कैँची आयो भने खाएँ होइन?
पेपर,
पेपर। अब यसलाई मैले
सिजर।
खायो खायो।
कन्टिन्यू करो बेबी।
पेपर। अब यसलाई मैले पेपर आयो भने खाएँ।
यही हो पेपर, देखियो।
रक। ओहो paper paper
Caesar,
paper paper.
Caesar.
यो के हो? पेपर। पेपरले मैले ए सिजर ए रकलाई मैले पेपरले डल्लो पारेर लगेँ ल बहिनी। We are eating काँक्रा with नुन खुर्सानी होइन?
Chilli,
O chilli,
chilli cucumber,
chilli cucumber, chilli and salt कि चिल्ली मात्र छ त्यहाँ?
salt chilli,
चिनी कि चिल्ली हो?
chilli.
बस्नु न मामलेटी।
ल म पनि अब खानु सघाएको।
ए खानु न कुकुम्बर। हाम्रो मैले भनेको कुकुम्बर र चिल्ली खानुपर्ने अरे।
कुकुम्बर
कुन चाहिँ कुकुम्बर?
यो हरियो कुकुम्बर, लोकल कुकुम्बर, लोकल
ल ल लोकल कुकुम्बर खाऊँ अब,
गाउँको लोकल कुकुम्बर, अर्ग्यानिक।
अर्ग्यानिक कुकुम्बरमा। बस्नु न मामलेटी, यहाँ यहीँ बस्नु न। जेनिसा यता आऊ तिमी।
हुन्छ
खोर्सानी पनि यहाँ हाले खानु है।
हालेर खानु।
ए ल यहाँ चम्चीले तानेर गर्दा खानु।
नमिठो छ कि भने चाहिँ थप मिठो छ। कुकुम्बर, CUCUMBR cucumber है,
see you see you
CUCUMBR cucumber.
Good. हाम्रो मम्मीलाई यो लन्डन जाने लक्षण ल्याउँदै हुनुहुन्छ इङ्ग्लिस सिकेर। उता लुइस्यान
अम्लो।
भुइँस्याउ खाऊ है, भुइँस्याउ अम्लो।
खाँदै त्यसो त।
अम्लो बुद्धि त अम्लो रहेछ।
अनि खानु न अमिलो पनि टक्क पार्दै।
मलाई नमिठो लाग्छ अम्लो त।
ल ठिक
अर्को पनि ल्याउँछु यस्तै झिन्टे।
हुन्छ।
हो होइन,
उहीँ भित्र छ त एउटा।
त्यो चाहिँ भोलि
ल
चर्को धाङ मरेर त्यो नमरेको
म पनि तपाईँलाई देखाउन आउँछु नि। काका खै गर्नु ल, काका खानु गर्नु ल।
खानु भन्नुभएको।
हामी ल्याएर आउँछौँ फेरि एउटा। खै त त्यो कुर्ता चाहिँ के भएको पछाडि?
के
अटो चाहिँ कुर्ता नहाँत्नु नि, भिडियोमा नराम्रो देखाएर।
कहाँ
यो चाहिँ हाम्रो करेसा बारी हो।
अर्को तैँले ल्याएको गाँजो अरू चाहिँ उ त्यहाँ
उता अरू पनि थियो, बिउ ल्याउनै बिर्सेछ।
लाउने ठाउँ नै छैन।
सबै करेसा बारी डाङडुङ। यो साग, खुर्सानीको बोट हेरौँ, यस्तो डल्ले खुर्सानी, जिरे खुर्सानी यति धेरै फलिरहेछ। किन र यो भुइँस्याउको बोट? अब खाइसकेर
माथिको लैजानु
ल। घिरौला पनि फल्दै रहेछ।
हो माथि
यो गाभा, यो गाभा त के पो भन्छ मम्मी?
पिँडालु
पिडालु हो त्यही।
ठिक्क नुन खुर्सानी मिठो छ कि छैन?
अँ ठिक्क ल। अर्को यहाँ एउटा पनि त्यो अब भोलि खाऊ।
एउटा यहाँ छ।
हिँड्नु नि तपाईँ। सुन्तला, यसमा त सुन्तला फलेन रहेछ,
सुन्तला त भित्र फलेको सबै झरेको नि।
धेरै पानी परेर होला। यहाँ हाम्रो पापाले रोप्नु भएको सुन्तला हो भनेको खोर्सानी अरे।
यहाँ उम्रेको त्यो
अब यहीँ ज्यामिर पनि, ऊ त्यो ज्यामिर न बिमिरा र ज्यामिर एउटै होइन?
कहाँदेखि छ जियामी चाहिँ हो बिमिरा हो
ए सब थोक
त्यो चाहिँ त्यो लसुन उम्रेको
केल्तीतिर सब थोक छ हाम्रो करेसा बारीमा। यतिमा तर यति एकदम फर्टाइल छ होइन।
फटाइ
फर्टाइल भनेको के? उत्पादनशील भनेको, FERTILE फर्टाइल।
परेन उत्पादन गर्नु पर्यो नि त।
फर्टाइल भनेको चाहिँ उब्जाउ क्या। अब कुनै कुनै जग्गा जमिनमा त उब्जाउ हुँदैन नि त, यो फर्टाइलमा चाहिँ उब्जाउ हुन्छ। मानिसले एक्लै छोडेर आयो तिमीले पनि।
फटाइ
फर्टाइल फर्टाइल
Wait for me.
कम कम।
यस्तो कहाँ गएको?
अगाडि म त पेट्ने।
कति खाने हो?
अब खाँदै गरौँ, कति कति अगाइन्छ कति खाइन्छ।
पुग्छ होला हौ नानी।
कति अगाइन्छ
यसै गाउँमा बसेर मात्रै हो क्या, गाउँमा गाउँमा त खानु पाउने। सहर बजारमा त बल्ल बल्ल महँगो किनेर लिएर आयो अनि सलाद भन्यो नि एक पिस टसक्क खायो थपक्क राख्यो अरे।
हाम्रो अर्जुन त्यसै भन्छ, यहाँ फर्सी मन्टा पनि कति मिठो क्या। यहाँ त्यो बजारको काठमाडौँतिरको चाहिँ पानी पानी भएको, नखोलो नखोलो नमिठो, यहाँ चाहिँ कति खानु पाउने भन्छ।
त्यही त,
यहाँ त धेर खायो भने सिद्धिहाल्छ, किनेर ल्याएको महँगो न महँगो।
अँ त हो नि।
त्यो पनि चक्रक्क परेको हुन्छ। फर्सीको मन्टा भन्छ, के के को मन्टा भेटेछ त्यो सबै हाले हुन्छ।
अँ अरे क्या।
फर्सीको फर्सीको हुन्छ होला, अरू त हुँदैन होला।
कुनै कुनै त मिक्स गरेको हुँदो रहेछ कि मम्मी।
हेरेर पो किन्ने त नि पहिल्यै मिक्स गरेको नल्याउने।
अब थाहा पाउनेले पो थाहा नपाउने त हामी जस्तो मैले किनेर लिएर आएको मिक्स गरेको थियो।
के के थियो अनि त्यहाँ चाहिँ के के थियो?
खै म त उको मन्टाहरू जस्तो पनि लाग्यो त्यो
इसुसु
नै। यसो भयो
के
इस्कुसको मन्टा त मिठो भइहाल्छ नि।
हामी
के कुपिन?
खर्को काट्ने बेलामा हाल्दैन, कुपिन्डाको
अँ कुपिन्डाको मन
ए
मुन्टा हो नि त्यो।
कुपिन्डोको मन्टा मिठो हुने रहेछ नि।
हो।
अँ मिठो हुन्छ, फर्सीको मन्टा जस्तै मिठो हुने रहेछ।
ए अनि त्यही भएर ल्याएको।
कसले पो खानु पर्ने भनेर मलाई सिकाएको थियो, साँच्चै परपर मैले पनि मन्टासँग मिसाएर पकाएको थिएँ क्या, मिठो।
उसको गुदी खानु दाना खानु हुँदा खाना हुन्छ ऊ करेलाको मन्टा खान्छ मान्छेले मिसाएर।
अँ
तर छिप्पिएको भएर
तितेको बेलाको मन्टा ए ए होला।
त्यो पनि तितो तितो हुन्छ होला मम्मी।
झन् यो चाइनिजहरू चाहिँ के के खान्छ के के खान्छ
पिरा खानु मन पर्छ।
उनीहरूले त यो सिमलको फुल हुन्छ नि, सिमलको फुल पनि खाँदो रहेछ।
पा पनि खान्छ। खान्छ नि त्यो त, हामी पनि खाएको।
हामी पनि खाएको थियौँ।
त्यो चाहिँ सिमलको फुल ल्याउँदो रहेछ टिपेर होइन, अनि त्यसको
कसरी खानु त?
त्यो सुकेको चाहिँ मिठो हुन्छ।
पछाडिको चाकको निकाल्दो रहेछ, अनि सुकेको सुकाउँदो रहेछ, अनि सुकाएर मासुहरूमा हालेर खाँदो रहेछ।
त्यो चाहिँ मलाई थाहा भएन।
अँ
हामी चाहिँ त्यो घाँस दाउरा जाँदा त्यो बाटोमा भेटेर झर्थ्यो।
झर्थ्यो अनि त्यो फाटेर हामी खान्थ्यौँ।
त्यो रातो फुल चाहिँ फाल्ने, अनि त्यो उसको पछाडिको त्यो खक्रक्क हुन्छ नि, त्यो
अँ
हो, त्यो चाहिँ खाने।
सुकेको सुकेको कस्तो मिठो हुन्छ।
उनीहरूले त रातो फुल खाँदो रहेछ क्या।
हामी चाहिँ
त्यो रातो फुल नि पछाडिको चाकको फ्याल्यो।
काँचो खाएको कि हामीले त त्यो पकाएर त त्यो मासुसँग मिसाएर खाने भनेर मलाई थाहा थिएन।
ए त्यो सुपमा हुन्छ नि, कुखुराको मासु भुटेर मजाले सुप हाल्दो रहेछ। सुपमा त्यो सुकाएको हुँदो रहेछ, सुकाएको अनि त्यो मजाले धोएर अनि त्यो हाल्यो, अनि सरप सरप खाएको देख्छु।
हो र।
त्यो एउटा यस्तो हुन्छ नि कुक्सीको बोट जस्तै हुन्छ, तर ठुलो रुखमा फल्ने हुन्छ नि डल्लो डल्लो मामजेठी, त्यस्तो पनि खाँदो रहेछ जानिजहरूले।
हामी पनि खान्छौँ।
तर त्यो पनि मासुमै क्या,
हजुर काट्दिउँ।
त्यो मासुमा चाहिँ होइन, हामीले हुम्बुरुम भन्छौँ त्यो।
त्यो पनि सुकाएर मासुमै खाँदो रहेछ। अँ हो, हुम्बुरुम हुम्बुरुम हो, हुम्बुरुमको दाना सुकाएर मासुसँग खाँदो
हुम्बुरुङको दाना
पहेँलो हुन्छ नि, यत्रो यत्रो नाना पहेँलो हुन्छ।
रहेछ। भित्रको चाहिँ गुलियो हुन्छ नि त्यो नि, त्यो चाहिँ मैले पनि खाएको छु।
खै
के के खान्छन् खान्छन् तिनीहरूले त।
भयो नानी। हो,
त्यो मिठो छैन, फालिदिउँ है।
ल मेरो छैन भने बस्न
यो चाहिँ खाऊँ। ल, यो मेरो लागि।
कम्बर।
ओइ
दिनु दिनु।
खाओस् न, खान्छ भने
फुटाएर खाइसक्दैन, अब त्यस बुढै पकाइसक्यो, खायो भने मात्रै खान्छ।
त्यता
खान्छ होला।
अघि मेरो बुढो अगायो भने अघि नै, अहिले त आधी खाएर खाँदैन।
यो चाहिँ अलिक खल्लो रहेछ नि,
खै कस्तो
मलाई ठिकै लाग्यो।
हो र?
घारीको हुनाले क्या।
अब कम्तीमा दिउँ काँक्राहरू।
उनीहरूको लागि पनि छैन है।
हामीले त झन् कति पनि छैन यसपालि।
अँ रहेछ, मैले भेटेँ।
छैन।
खाने भइहाल्छ।
पोहोर त निकै फलेको थियो नि, पोहोर त निकै फलेको थियो, हामीले पनि खानु भएको।
के केले टोकेर हेर्नु,
पहिला छिटो आउनु भएन क्या।
पर्थ्यो, परालको टाल थियो।
सब टोकेको। ए यसले क्रम क्रम खाएको भए पनि खान्थ्यो होला, नदेखेर।
पोहोर त ढिलो आउँदा त खानु पाएको थियो।
यहाँ पनि छ। म त घाँस पनि जानुपर्ने।
कहाँ पनि हामी जानु नि त,
मैले पनि जानु, मैले सानी जान्छु।
त गएर घाँसै काट्नु, दारी मात्रै काट्ने मान्छे घाँस लाग्छ, घाँसै नकाट्ने हो, दारी मात्रै झारिने हो।
कसो गर्नु?
रुखमा चढ्नु मनपर्छ नि।
कौसराले मुठा बनाएको अरे घाँसको, यत्रो यत्रो भिडियो बनाएको रहेछ, यत्रो यत्रो मुठा पारेर
हामीले त कस्तो महँगो पो झन् दिएर मगाएर आउँथ्यो।
बाँस काटेछन् त्यो पनि। धन्न बाँस भएर नि जेनिसा हामीलाई भन्दै मुठा भन्दै एक एक मुठीको मुठा बनाएर आएको रहेछ।
छैन।
साथी हो, गाउँले जीवन सुरु, सरिया जीवन त्यागियो। अब यसरी सुँगुर चारो पनि पकाउनै पर्यो, सुँगुरलाई खुवाउनै पर्यो होइन, काम गर्नै पर्यो। आएदेखि जीवनमा अब रमाइलो हुनेवाला छ, बढार कुटार गर्नै पर्यो।
भयो भयो भने भयो भन्नु।
हजुर,
के भयो विश्व सुन्दरी?
फाइनल्ली मिठाईको वेट ओभर भयो नि, अब
फाइनली आइपुग्यो भन्नु न।
आइपुग्यो होइन। म खोलेर देखाउ दिन्छु जेनिस, तिमी देखाउनु मलाई।
ओके, बन्द गरौँ। हेर्नुहोस्, हाम्रो प्याकेज छ त्यहाँ।
आऊ आऊ आहाना, आऊ गर्ने भयो, यहाँ बढाउनु पर्ने बाँकी छ। म खोलेर म मिठाई दिन्छु। मेरो बहिनीहरूले आमामा मिठाई कि मिठाई भनेको अहिलेदेखि होइन होइन, कस्तो आएको छ अहिले
आहाना यता आऊ त बेबी।
राम्रो क्वालिटीको भिडियो बनाऊ है। एकछिन
अँध्यारो झिलिमिली आएको छ।
बत्ती बाल्छु।
यत्रो छ मिठाईको प्याकेज।
बोल्यो
आहाना चाहिँ
गुड। तिम्रो नाम के हो यहाँ भनिदेऊ त भिडियोमा। तिम्रो नाम के हो? आहाना राई। यो चाहिँ मेरो कान्छा अङ्कलको कान्छी छोरी आहाना। यहाँ भिडियो बनाउनु चाहिँ जेनिसा हो।
ओ
यो रातभरि हिजो प्याकिङ गरेको कच्चेले यार।
भित्र कर्दो होला एकदम।
ए नेपालीलाई जस्तो पनि चल्छ।
भरे भित्रको काट्यो।
काट्नु पर्यो। मलाई जेन
पानी खानु त जेनिसा कान्छी एक ग्लास हो।
कौशला ढिलो आयो भनेर यहाँ कम्ता फोन गर्नु कि गर्नु भनेर मिठाई नि कार्टुनमा मिठाई छ अनि बिहा अघिदेखि कम्ता पर्खेको खोइ मिठाई ल्याउने मान्छे अब फोन गर्नु न दिदी फोन
I'm sorry दिदी, I'm busy.
लिनु गएको भए भन्ज्याङमै थियो त नि, अनि मलाई फोन गरिराख्नु।
त्यही त मैले भनेको दिदीले नमान्दा
कतिचोटि लिँदा पनि भन्नु अनि फेरि कहाँ अनि म खोले पकाउनु पर्ने थियो यहाँ सुँगुरको खोले।
सक्दिनँ भने दिदीले नि।
ए मम्मीलाई देखाउ त जेनिसा।
ए यहाँ हुनुहुन्छ हाम्रो मम्मी।
अँ मम्मीले घाँस लिएर आउनु भयो होइन।
हजुर, बाख्राको लागि घाँस ल भेट्दै गरौँला।
पानी खानु हो कान्छी, पानी म लागेर जाने बेला भयो।
यहाँ छ हाम्रो अर्डर,
यहाँ खोर्सानी छ। स्नेह मेरो बहिनीहरूलाई म मिठाई एउटा एउटा दिन्छु।
ल्याउन चाहिँ मैले ल्याएको, दिनु चाहिँ उसले दिएको है।
यो चाहिँ मेरै हो कि यो चाहिँ कौशीको हो ल?
तर त्यो चाहिँ होइन ल, होइन नि,
हो क्या? हो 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 हो। अब मिठाई खाने चाहिँ नाम भन्दै यहाँ भिडियोमा नाम भन्दै गर्नुपर्छ है।
होइन है।
यहाँ देखाउ त जेनिसा भिडियोमा।
देखाइरहेछ चक्लेट पनि।
उसलाई यो कसलाई?
गल्यो यार।
आहाना। आऊ म तिमीलाई मिठाई दिन्छु। खोइ मिठाई खानेहरू त
सचिना सोरेला लिएर आउनुहोस्,
बिनाको अनुहार देखेर तर्स्यो होला नि।
खोइ मिठाई नखाने हो कि क्या? बच्चा बच्ची त भाग्यो त नि। बल्ल बल्ल मिठाई मिठाई नआउन्जेलसम्म चाहिँ घोरेको घेरे।
आउनु पर्ने रे भन न, मिठाई खान आउनु रे भन न।
नेपाली पारामा हात देख्यो भने मान्छेहरू बिहोस भएर ढल्छ होला। के होइन राम्रो हो, खरानी छोको होइन, खरानी is good for health.
आना तिमी त गुलियो नखाऊ, तिम्रो दाँत झर्छ फेरि अर्को किराले खान्छ। किराले खाएर छौ, कालेलाई थुक्नु लाग्छ यसको दाँतलाई।
मेरो बहिनीलाई
के ब्ल्याक कलरको दिनु न, त्यहाँ ब्ल्याक कलरको छ। Okay thank you.
लु मिठाई खाने भाइ यहाँ आएर नाम भन्नुपर्छ लु।
बिना दिदीलाई थाहा छ है।
त्यो धेरै पानी धेरै हालेपछि धेरै बन्छ क्या। अघि त त्यहाँ नभएर त्यसो गर्दा गर्दा बल्ल गरेको थियो।
घोटे पाकेपछि घोटे आएको नि पालक फेरि नपाएको हुन्छ
आऊ सचिन मिठाई खाने भाइ आऊ।
हाम्रो कान्छी दिदीले कराई खाँदै हुनुहुन्छ। दिदी अब यो उहाँको पालि कराई खाने है।
यो केमा यो नेट नभेट्ने गाली
सही हो।
मलाई बाटोदेखि कराउँदै ल्याएको जेनिसा
यो यस बेला आउने रहेछ हतार।
धेरै कराएर कराएर।
होइन म छिटो आउँदै त्यो बाटोमा त्यो होइन होइन मम्मी उयो क्या बाटोमा दाउरा काटेको रहेछ, बाटो ब्लक रहेछ नि त।
ए ल हतार गएर मम्मीले एकैछिनमा मम्मी एकछिनमा आइपुग्छ भनेर म मसला ससला नलाकन त्यति छिटो टमाटर हालेर पानी खर्र हालेर बनाइदिएको सब्जी।
आउनु आउनु त कहाँ टाइम लाग्छ, एकछिनमा आइपुग्छ।
ए
लगानी दिन्छ पानी देऊ न मलाई, पानी देऊ न पानी।
सचिन आउनुहोस्,
लागेर मर्ने होला पानी चाहिँ एक ग्लास देऊ न।
पक्रिदिन्छु एकछिन है। चिसो भयो नि।
किटीमा ल्याएन म पनि खाने। अब दाँत त छैन होला, चिसो त खाने होला।
त्यो किट्टीमै छ अब
हुन्छ त, देऊ न भाइ।
अब नआउनेलाई दिइनँ है मैले मिठाई। कता जानुभएको मम्मी?
मेरो सेम त्यस्तै भइरहेछ। खबर गएको म त अघि नै आउने, म आउने आँटेको।
फापरको साग आएछ साथी हो, फापरको साग। अब यो फापरको सागको सब्जी दामी हुन्छ, भोलि खाने हो। मिठाई नखाने सचिन यहाँ आऊ।
त्यो भित्र तोडेको साग छ हौ, ल्याउ त केलाउनु।
हजुर
भित्र तोडेको साग
आऊ। ए तिम्रो नाम सचिना होइन? ल
नहेर्नेलाई नहेर्नु, मान्छे त हेर्दैन, किन चक्लेट दिनु?
लजाएको हो, लजाउनु हुँदैन नि। ल हुने पहिला यो खानु ल। ल किराले खाएर
आफूले त गुलियो नखानुपर्ने मान्छे पो त।
मिठो छ नि।
त्यो खराटो किन त्यहाँ?
तास खेल्नु भएको लु हेरौँ त। तास चाहिँ कसरी पक्रेको क्या फेरि। आमामा यो चाहिँ हो रियल प्लेयर भनेको। खोइ हेरौँ न, खोइ यो हेर त यसरी राख्ने हो। अब कुन फ्याँक्ने? यो हो क्या यो तरिका। तास त हेर्नु यसरी पक्रिनु पर्छ यो देखाएर। र गाइज फाइनल्ली आजको भ्लगको चाहिँ यसो क्लोजिङ गरिदिउँ भनेर भिडियो बनाएको होइन। हामीलाई चाहिँ खानासाना खाएर सुत्न आइसकेको छौँ। अनि गलेर उठेर क्लोजिङ गर्ने क्षमता पनि छैन क्या, त्यही भएर हामी चाहिँ अब सुतेर नै क्लोजिङ गरिदिएको हो। अनि आजको भिडियोमा चाहिँ अब छुट्टा छुट्टै छोटो छोटो क्लिप्सहरू छ यता डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सको राम्रोसँग कनेक्ट त हुन्छ कि हुँदैन त्यही पनि बुझ्नुहुन्छ होला तपाईँले भन्ने आश गरेका छौँ।
यति भन्दै दिदीबहिनी हामी चाहिँ सुत्न गयौँ। आजको लागि good night and see you in next vlog भन्न चाहन्छु। तपाईँले हेर्दाखेरिमा गुड मर्निङ पनि हुनसक्छ, गुड आफ्टरनुन पनि हुनसक्छ, गुड इभिनिङ पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर आजको लागि चाहिँ good night and see you in next vlog। भोलिदेखि चाहिँ टिपिकल भिलेज लाइफ त होइन, तर भिलेजमा अब हामीले बसेको कुराहरू चाहिँ नर्मल देख्न सक्नुहुनेछ एन्ड साँच्चै नै रमाइलो हुनेवाला छ।
Bye
Bye bye.
Bye.